प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। यहाँहरूलाई बाँच्नुहोस्, बचाउनुहोस् र जस्टिफिकेसन बाई फेथ मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। र आज हामी त्यही विषयलाई क्रमश गरिरहेका छौँ र आज विशेष गरिकन हामी हेर्नेछौँ कि छुटकारा। र हामीले परमेश्वरको सृष्टिमा आनन्दसँग खान, खनजोत गर्न, फल, खेतीबारी, बगैँचा लगाई प्रशस्ततामा उब्जनी निकाली आफ्नो कर्तव्य पुरा गर्दैछौँ। तर अझै हाम्रो अन्यलमा नै छौँ कि यो कहाँबाट हुन आएको हो। हामी एकमात्र परमेश्वर सारा सृष्टिकर्ताको सन्तान र छोराछोरी, हामी उहाँका हौँ र उहाँ हाम्रा पिता र उद्धारकर्ता हुनुहुन्छ। हामीले सृष्टिकर्तालाई चिन्नै पर्छ कि आउँदो क्रोधदेखि हामी उम्कन सक्छौँ। हाम्रो निम्ति के आशा छ कि हामी आउँदो क्रोधदेखि उम्कन सक्छौँ? संसारको उम्कने बाटो छैन, आशा छैन, विनाश सामनेमा छ। अनि हाम्रो दुष्टता र हाम्रो घृणित कामहरूले हामीलाई विनाशको अघि पुर्याइरहेका छन् र विनाशदेखि उम्कने बाटो छैन। तर सामूहिक रूपमा आशा नभए पनि व्यक्तिगत रूपमा भने परमेश्वरको वचन सुन्ने, पापदेखि पश्चाताप गर्ने र एक एकको निम्ति आशा मात्र होइन, पूर्ण उद्धार पनि छ। आउनेवाला न्यायदेखि पूर्ण छुटकारा छ। यो पूर्ण छुटकारा, यो पूर्ण उद्धारको सुसमाचार नै तपाईहरूसित बाँड्न हामी चाहिरहेका छौँ। र उद्धारको आशा नहुँदो हो, छुटकाराको आशा नहुँदो हो त न्यायको चर्चा नै आवश्यक थिएन। तर उद्धार सत्यता छ, उद्धार सत्यमा छ, छुटकारा सत्यमा छ, अनि त्यो सत्य हो। परमेश्वरको पुत्र येशू ख्रीष्ट फेरि आउनु हुँदैछ। पृथ्वी दुष्टता र भ्रष्टाचारले भरिएको छ। मानिसको सोच, विचार र समय दुष्टतामा छन्। आजको संसारमा हामी राजनीतिक भ्रष्टाचार र आत्मिक भ्रष्टाचार विश्वव्यापी मात्रामा बढ्दै गएको छ अनि हामीले त्यो देखिरहेका छौँ। बाइबलमा जब हामी नोहाको समयको विषयमा हामी हेर्छौँ, पृथ्वीमा उत्पात, बलात्कार, अन्याय र थिचोमिचोले पूर्ण थियो। अनि आजका दिनहरू पनि यस्तै छन्। नोहाको समयमा पृथ्वीका मानिसहरूमा परमेश्वरप्रतिको हेरचक्राइ र लापरवाही प्रशस्त मात्रामा थिए। यिनीहरू खाने, पिउने अनि चैन गर्थे। आज पनि हालत, संसारको हालत यस्तै नै छ। प्रियहरू, परमेश्वरले नियुक्त गर्नुभएको न्यायकर्ता प्रभु येशू ख्रीष्ट चाँडै नै स्वर्गबाट देखा पर्नुहुँदैछ। येशू ख्रीष्टको सुसमाचारमाथि विश्वास नगर्नेहरू र परमेश्वरलाई नचिन्नेहरूमाथि सङ्कट आइरहेको दुराचारी, व्यभिचारी, उत्पत्ति र यी सबैको न्याय हुनेछ। दुष्कर्म, क्राइम, भायोलेन्स, पियक्कड, जुवारे, झगडे, कुरौटे, यी सबैको न्याय हुनेछ। उनले उच्च आदरणीय र तथा नीच र तुच्छको पनि फिल्म प्रड्युसर, डिरेक्टर, विभिन्न प्रकारका फिल्म स्टार, सिनेमा क्रेजीहरूको मालिक वर्ग तथा मजदुर वर्ग, स्वधर्मी, अधर्मी, सबैको न्याय प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। जब नोहाको समयमा जलप्रलयले संसारलाई साफ पारे झैँ येशू ख्रीष्ट यो संसारलाई सफा पार्नुहुनेछ। आउनेवाला न्यायको चेतावनीमा चिन्हहरू हाम्रो चारैतिर छन्, जस्तै अनिकाल, भुइँचालो, आँधी, बेरी, पहाड, पहिरो, सात सिमाना बारे लडाईँ, जातिको विरुद्धमा जाति, झुटो शिक्षा, झुटो नबी, देश र देशलाई लडाईँ, निर्दोष व्यक्तिको रगत बगाई, छल, झुट, यी सबै कुराहरू आज संसारमा बढेको बढै छन्। र हामी भन्छौँ ईश्वरमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, तर हामीले सेवा गर्दै गरेको परमेश्वर चाहिँ को हो त? कुन चाहिँ परमेश्वर हो त? पैसा, ज्ञान, अधिकार, भोग विलास, काम वासना, कुन चाहिँ परमेश्वर हो? संसारको सुख विलास, मान मर्यादा, इज्जत, धन सम्पत्ति इत्यादि कुराहरू। त हामी जिउँदो परमेश्वरको सेवा गर्छौँ भने प्रजापति सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टलाई चिन्नु नै पर्छ।
किनकि आज भोलि भरे कुन दिन येशू प्रभु आउनुहुनेछ, अहिले नै हामीले उहाँलाई चिनिराख्नु पर्यो। हिब्रू 10 अध्यायको 31 परमेश्वरले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यसकारण हामी परमेश्वरतिर फर्कौँ, हेरौँ, ग्रहणयोग्य समय अहिले छ र उद्धारको दिन अहिले छ, भोलि त अबेरो होइजाला। गलाती 3:13 बताएको छ, हाम्रा निम्ति पाप श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। हाम्रा पौराणिक इतिहास अनुसार पिता पुर्खाहरू र माथि सम्पूर्ण रूपमा उल्लेख पिता पुर्खाहरू र हरेक विषयलाई हामीले येशू ख्रीष्टले कलवरी क्रुसको वेदीमा बलिदान दिई हाम्रा पिता पुर्खाहरूले खोज्दै आएको मोक्ष उद्धार पुरा गरिदिनु भयो। जसले मानिलिन्छन्, स्वीकार गर्छन्, उनीहरूको उद्धार हुनेछ। नमान्ने, विश्वास नगर्नेहरू, त्यसलाई नमान्नेहरूलाई उनीहरू चाहिँ दोषी ठहरिनेछन्। येशूमा अनन्त जीवन छ। अनि यो येशू ख्रीष्टको बारेमा केही कुरा बताउँदा अचम्म र अनौठो र कसैलाई मन नै नपर्ने पनि होला। यसबारे एकजना व्यक्ति छन् जसले झन् गन पार्ने मन नपराउने थिए। पावल येशू प्रभुको नाउँ सुन्न पनि चाहँदैनथे। क्रिस्चियनहरूको विरोधी पावलले रोमी नागरिकता पाएको थियो। पावलले धेरै धर्म क्रिस्चियन मण्डलीहरूलाई सताइरहेको थियो। धेरै क्रिस्चियन अगुवाहरूलाई मारेको पनि थियो, जो चाहिँ एडी 30 देखि 35 हामी त्यहाँ त्यो समयको कुराहरूमा इजरायलका राजा फेस्टसको राज्यकालमा इसाईहरूलाई सताउन र कैदी तुल्याउन पावल उर्दी पत्र लिएर आफ्नो जोसिलो टोलीको साथमा दमस्कसको आराधनालयतर्फ जाँदै थिए। जसरी आज भारतमा, हिन्दुस्तानमा जस्तै भइरहेको छ। अनि स्थापना विभिन्न संस्थाहरू, विभिन्न विरोधी काम गर्ने संस्थाहरू सक्रिय बनिँदै गएका छन्। र यहाँ हामी के देख्छौँ भन्दा ठुलो उत्साहले जाँदा जाँदै पावल दमस्कसको नजिक पुग्छन्। अचानक स्वर्गबाट एउटा ज्योति तिनीहरूको वरिपरि चम्कियो। पावल भुइँमा लोटे र तिनीहरूले यसो भनेको आवाज सुने, साउल, ए साउल, तिमी किन मलाई सताउँछौ? तिनीहरूले भने, तपाईँ को हुनुहुन्छ? अनि उहाँले, प्रभु येशूले भन्नुभयो, म प्रभु येशू हुँ जसलाई तिमी सताउँदैछौ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा पावलले कहिल्यै पनि येशूलाई सताएका थिएनन्, तर प्रभु येशू भन्नुहुन्छ, तिमी किन मलाई सताउँछौ? हामीले यो बुझ्न खाँचो छ, क्रिस्चियनलाई या त प्रभुका भक्तजनलाई नराम्रो नियत दृष्टिले हेर्छौँ या गलत गर्छौँ भने प्रभु येशू परमेश्वरको विरोधी ठहरिन्छौँ। यसर्थ परमेश्वरसँग झगडा गऱ्यौँ भने हामी संसारमा सबैभन्दा अभागी मानिस हौँ। अब साउल परिवर्तन भएर सन्त पावल भए। प्रभु येशूलाई मन नपराउने पावल प्रमुख चेला भए। पावलले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई दमस्कसमा भेट्टाए र पावलको जीवन परिवर्तन भयो अनि उनले उद्धार र मुक्ति पाए। र यो ख्यालमा, यो जब लेखकको ख्यालमा यो ठुलो कुरा हो जसो यहाँ, किन भन्दा कुनै पनि असल काम गर्नेको विरोध कोही न कोही त हुन्छ नै भने संसारमा सकारात्मक र नकारात्मक र कुरा त छँदैछ। र प्रिय, यिनै कुराहरू हुन् आज तपाईँले पनि प्रभुलाई विश्वास गर्न खाँचो छ। जब हामी विश्वास गरेर मुखले स्वीकार गर्छौँ अनि जब उहाँलाई विश्वास गर्छौँ भने उहाँले तपाईँ अनि मलाई जीवन दिनुहुन्छ। आमेन। यो वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनु भएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, यो समय, यो सुअवसरको लागि। र जतिले तपाईँका वचनलाई सुनेका छन् उहाँहरूलाई मनन गर्ने मन र हृदय तपाईँ प्रभुले दिनुहोस् र माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।